जय मसीह।
जय मसीह।
परमेश्वरलाई धन्यवाद। अनि मेरो जीवन गवाही। अनि मेरो खास मेरो नाम चाहिँ पास्टर जोन शर्मा। अनि मेरो पुर्खाली घर चाहिँ, बाबुबाजेको घर चाहिँ काभ्रेपलाञ्चोक हो। अनि हामी जन्मेको चाहिँ सिक्किममा हो। अनि पुर्खाली गएर अनि सिक्किममा भारतमा गएर बसोबासो गऱ्यौँ। अनि मेरो गाउँमा चाहिँ कुनै इसाईहरू थिएन। धेरै जस्तो बुद्धिस्ट लामा झाँक्रीहरू हुन्छ, गुम्बाहरू हुन्छ। अनि म त्यहाँनिर आमा बाउहरू बस्दै जाँदाखेरि खेतीपातीहरू अनि अलैँची खेतीहरू, धेरै सम्पत्ति छ। तर त्यसै गर्दै गर्दै जाँदाखेरि 1968, 65, 66 सालमा म जन्म भयो। अनि 1966मा म जन्म भयो। अनि त्यहाँबाट 7-7 वर्षको फरक छ भाइ र म। अनि भाइ जन्मियो, त्यहाँदेखि बहिनी जन्मियो। अनि तिन भाइ जन्मेपछि लगातार अनि सबैभन्दा जेठा छोरा म घरको। अनि जब म जन्मिँदै गएँ, जब हुर्किँदाखेरि, अनि जन्मिँदाखेरि नि म अपाङ्ग थिएँ। अपाङ्ग थियो। अनि हुर्किँदै गयो, हुर्किँदै गयो, हुर्किँदै गयो, तब चाहिँ 2, 3, 4 वर्ष, 5 वर्ष हुँदै गयो। अनि बोल्ने मान्छे त अब सानो बच्चादेखि नै बोल्छ। अनि जब 4-5 वर्ष हुँदै हुँदै 8, 9, 10 वर्ष हुँदै गयो, जब 12 वर्ष पुग्दाखेरि पनि मेरो एकदम गाह्रो पर्यो। अनि एक प्रकारले बोली आउँथेन, कान नसुन्ने। अनि 12 वर्ष उमेर पुगेपछि मिर्गी बिमार, चर्फाइ रोग। अनि दिनौँपट्टिमा मलाई यो रात के हो दिन के हो मलाई थाहा छैन। अनि बेला बेला मलाई बेहोस हुने, अनि जुन बाहिरतिर हिँड्नु हुँदैन, रातोहरू देख्नु हुँदैन, औँसी पनि आउनु हुँदैन। ठ्याक्कै 1 घन्टा 1.5 घन्टा म बेहोस भएपछि मरेको बाँचेको केही थाहा हुँदैन। अनि त्यसै गरी बुवा आमाले गुम्बातिर लान्थे, लामाकोमा। अनि त्यहाँनिर बुटीहरू बाँध्थे, सबै उपचार गर्थ्यौँ, पनि हुँदैन। अनि फेरि झाँक्री धामीमा लान्छ, त्यहाँ पनि हुँदैन। अनि डक्टरकोमा लान्छ, पनि हुँदैन। अनि त्यहाँनिर पाटन, यो त्यहाँनिर यो टिचिङ हस्पिटल, त्यहाँ लाँदाखेरि यो दिनमा एक गोली दबाई खानु पर्थ्यो। अनि दबाई खाँदा पनि जति दबाई खाए पनि दबाईले नछुने। त्यसै गर्दा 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 चाहिँ एक प्रकारले बोली नआउने भयो, अनि कान नसुन्ने। यो चर्पाई रोगले मलाई जीवनमा, अनि मैले मनमा सोच्छु, सबै कुरो थाहा हुन्छ। मेरो बाउ आमाले चाहिँ जन्मिँदाखेरि बरु मारिदिएको भए असल हुन्थ्यो भन्ने मेरो सोचाइ आउँछ।
यसरी गर्दा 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 जब हुँदै गयो, अनि मेरो आमा बुवाले मलाई छोडेर जानुभयो सिक्किमबाट। अनि आफ्नै ठाउँमा धुलिखेलतिर अनि आउनुभयो। अनि बुवाले सानो आमा ल्यायो, आमा अर्कोसित गयो, भाइ बहिनीहरू चाहिँ ठुलो मम्मीहरूले राख्नुभयो। अनि मलाई त्यही प्रकारले गरेर खान नसक्ने, मेरो जीवनमा बहुत समस्याहरू आएको आएको, अनि यस्तो सुकेर गयो। अनि मेरो लागि त कोही पनि सहारा थिएन। अनि है, जति नै परमेश्वरले मलाई चुन्नु भएको होला। यर्मिया 1:5 अनुसार, तँलाई जन्मिनुभन्दा अगाडि म तँलाई आमा गर्भमा मैले रचिसकेको छु भनेको पाउँछौँ है। अनि त्यसरी मैले जति दुःख पाउँदा पनि पछि चाहिँ अब यो बाँच्नुभन्दा बरु मर्नु ठिक छ भनेर एक दिन म ठुलो बाबुकोमा गएँ, मुसाको बिख खाएँ। मुसाको बिख खाएँ, बिख खाँदा पनि नमर्ने। अनि अब यति सोचाइ आयो, अब विष खाँदा पनि नमर्ने, अब म त सुसाइड गरेर मर्छु भनेर ठुलो बाबुको नदेखिकन बुद्धि सबै आउँछ फेरि। अनि एक पोला डोरी लिएर गएँ जङ्गलमा, जबरजस्ती रुखमा चढेर गलामा पासो हानेर मैले सुसाइड गरेँ। सुसाइड गरिसकेपछि 4:30 बजे म झुन्डेको अनुमान गर्छु। अनि यति बेला नि यो दिन छोटोको बेलामा, अनि जब चाहिँ 6 बज्नु खोज्दा पनि मेरो मृत्यु भएन, केही सिप लागेन। बिख खाँदा पनि नमर्ने, सुसाइड गर्दा पनि नमर्ने। अनि त्यति बेला मलाई प्रभु येशू ख्रीष्टको दर्शन पाएँ। अनि कोखामा भाला, हातमा किल्ला, टाउकोमा काँडाको मुकुट, रगत चुहुँदै गरेको मैले दर्शन पाएँ। अनि म मान्छेले बोलेको कान नसुन्ने व्यक्ति, अनि प्रभुको आवाजहरू मैले सुनेँ। पछि मैले थाहा पाएँ, मत्ती 11 अध्यायको 28 पद। अनि वचनले त्यहाँनिर भने चाहिँ, हे पापले थाकेर बोझले लादेकौ, म कहाँ आऊ, म तँलाई विश्राम दिनेछु। अझ नि म त यतै सोचाइ गरेँ कि म त पापी रहेछु। तब म बेहोस भएर गयो। बेहोस भएर जाँदाखेरि त्यति बेला म तल भुइँमा बजारिनु पुग्यो। अनि अहिलेको जस्तो मेरो शरीर छैन, खालि हातको एक्सन गरे मात्रै म बुझ्छु। अनि त्यहाँबाट म हिँड्दै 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 लगभग मलाई 5 मिनट लाग्ने ठाउँमा जब मलाई 2 घन्टा बजार पुग्नु, नाम्ची बजार पुग्नु। अनि जुन स्कुल गएँ, त्यो स्कुल क्रिस्चियन स्कुल। अनि दैलो ढकढक गरेँ, अनि उनीहरूले ढोका उघारिदिनु भयो। अनि भित्र बोलाउनु भयो, अनि खाना खुवाउने, यस्तो बिहान बेलुका, बिहान बेलुका सङ्गति गर्ने, प्रार्थना गरिदिने, यसो गर्दा गर्दा अनि मैले चङ्गाइ पाएँ। यो छारे रोगदेखि, चर्फाइ रोग। अनि मैले चर्फाइ रोग मैले निको पाएँ। अनि झन् मलाई झन् विश्वास लाग्यो, प्रभुले मलाई अचम्मको जीवन काम गर्नु सुरु गर्नुभयो।
प्रभु चाहिँ अनि त्यसरी गर्दै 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 प्रभुले मेरो जीवनमा अचम्मको काम गर्नुभयो। अनि छालारोग बिमार चङ्गाइ भयो। अनि झन् मलाई विश्वास लाग्यो। अनि मण्डलीतिर गिर्जाघर जाने, उता इन्डियातिर मण्डली भन्दैन, अनि गिर्जाघर जान्थेँ। अनि त्यहाँको पास्टर बुवाले प्रार्थना गरिदिनुहुन्थ्यो, गुरुबाहरूले प्रार्थना, आज प्रार्थना भोलि प्रार्थना गर्दै गर्दै गर्दा कान सुन्ने पनि स्पष्ट भयो। अनि त्यहाँबाट कान नसुन्ने यो चर्पाई रोग पनि स्पष्ट भयो। सबै चङ्गाइ हुँदै हुँदै झन् विश्वास लाग्यो। अनि मेरो मनले चाहिँ अब प्रभुले सबै काम गर्दै लाँदाखेरि प्रभु त मैले यति नहेम्याहको 1 अध्यायको वचनअनुसार अनि प्रभु तपाईँले मेरो जीवनमा अचम्मको काम गर्नुहुन्छ। अब मलाई चाहिँ तपाईँले मलाई बोली मात्रै दिनुभयो भने म मृत्युदेखि अन्तिमसम्म म तपाईँकै काम गर्छु भनी मैले प्रतिज्ञा गरेँ। तब चाहिँ एक दिन नाम्चीमा ठुलो हलमा कार्यक्रम भएको थियो चङ्गाइ, मद्रासबाट आउनुभएको थियो दासहरू। अनि त्यहाँ अचम्मको अचम्मको व्हिलचेयरमा ल्याउने, हरेक गाडीमा ल्याएको बिमारहरू, सबै बिमारहरू चङ्गाइ भयो। अनि मलाई विश्वास लाग्यो। अनि प्रभुले यसरी गर्दै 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 लानुभयो। अनि त्यहाँबाट परमेश्वरले मेरो जीवनमा जन्मदेखिको बोली टक्कै 13 वर्ष पुग्दै गएपछि मेरो ओठबाट हालेलुया भन्ने बोली आयो। अनि परमेश्वरले मलाई अचम्मको चङ्गाइ गर्नुभयो। अनि मलाई धेरै धन्यवाद। अनि मेरो गाउँमा एउटै क्रिस्चियन थिएन। अनि त्यो ठाउँमा मेरो लागि जुन ठाउँमा एउटा गवाही भयो। अनि त्यसै गरेर पहिला एउटै चर्च नभएको ठाउँमा त्यहाँनिर 3वटा चर्च भयो। अनि लामा झाँक्री सबै शेर्पा भोटेहरू पनिले बुद्धमा भन्दा येशू ख्रीष्टमा चाहिँ पुरा छुटकारा रहेछ, जीवन रहेछ भन्ने कुरा उहाँले आज विश्वास गर्नुभयो। अनि परमेश्वरलाई धन्यवाद। म यसरी सेवकाई गर्दै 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 आज धेरै ठाउँमा अनि प्रभुले अब म यो स्कुलमा बस्दैन। अनि त्यहाँको सरहरूले भन्नुभयो, भाइ तपाईँको जीवनमा अचम्मको परमेश्वरले काम गर्नुभयो, अब तपाईँ यहाँ बसेर फाइदा छैन, ठाउँ ठाउँमा गएर प्रचार गर्नु, गवाही दिनु भनी। अनि ठाउँ ठाउँमा गएर गवाही दिने, वचन सुनाउने, यसरी सेवाकाई गर्दा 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 चाहिँ मेरो केही सम्पत्तिहरू थिएन। अलि त्यति बेलाको समयमा खाली खुट्टा हिँड्नुपर्छ। त्यसै गर्दा गर्दा गर्दै परमेश्वरले मलाई आशिष दिँदै दिँदै लानुभयो। अनि पछि म प्रभुसँग मागेँ, प्रभु मलाई तपाईँको वचन पढ्नुलाई मैले के गर्नुपर्छ भनी। म जसरी मान्छेसँग बात मार्छु त्यसरी प्रभुसँग बात मार्छु। अनि प्रभु मलाई आइदिया सिकाउनुहोस् भने। अनि परमेश्वरले 40 दिन उपवास बस भन्नुभयो। अनि 40 दिन उपवास बस्दै बस्दै गएपछि तब परमेश्वरले सक्ने बेलामा त्यति बेला परमेश्वरले यर्मिया 33:3 पल्टा भन्नुभयो। अनि यर्मिया 33को बाइबल पल्टाउँदाखेरि त्यति बेला त्यहाँनिर भन्नुभएको रहेछ, मलाई सङ्कष्टमा मलाई पुकार, म तँलाई जवाब दिनेछु, तैँले नजानेको गुप्त र गहिरो म तँलाई बताउनेछु भन्नुभएको रहेछ है।
आज परमेश्वरले गुप्तको कुरो पनि प्रभुले सिकाउनुहुन्छ, नजानेको कुरो पनि प्रभुले सिकाउनुहुन्छ, आइडिया दिनुहुन्छ। अनि म बाइबल पढ्नु सुरु गरेँ। म संसारको एउटा स्कुलको नाम निशान नभएको व्यक्ति, आज प्रभुले मलाई बाइबल पढ्ने पनि शक्ति दिनुभयो। अनि ठाउँ ठाउँमा, कति ठाउँमा अब अङ्ग्रेजी बोल्नुपर्छ होइन, परमेश्वरले अङ्ग्रेजी बोल्ने शक्ति पनि दिनुभयो है। अनि हिन्दी बोल्ने है, पढ्ने, अनि परमेश्वरले मलाई धेरै शक्ति दिनुभयो। अनि त्यहाँबाट त्यसै गर्दा गर्दा म नेपालमा आएँ। नेपालमा प्रचार गर्दै आउँदा नेपालमा त्यति बेला पञ्चायतको शासनमा 2035मा होला। अनि त्यहाँनिर इलाममा मलाई 3 दिनसम्म म जेलमा परेँ। अनि म जेलमा पनि प्रचार गर्नु मौका पाएँ, जेलतिर पनि प्रचार गर्नु पाएँ। अनि त्यहाँको जब त्यहाँको डिएसपीले पनि विश्वास गर्नुभयो, लेप्चा रहेछ, अनि त्यहाँ पनि विश्वास गर्नुभयो। अनि जब मलाई आँट आयो, अनि त्यहाँबाट प्रचार गर्दै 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 आएँ। अनि सिन्धुलीमा पनि म त्यहाँ पनि जेलमै पऱ्यो। त्यहाँ झन् धेरै राख्नुभयो, एक हप्ता राख्नुभयो, म डराएन। प्रभुलाई धन्यवाद। म तपाईँलाई नपाएको भए म नरकको भागीदार हुन्थेँ। आज तपाईँलाई विश्वास गरेको कारणले गर्दा, जीवन पाएको कारणले गर्दा आज मेरो खातिरमा तिमीलाई जेलमा लाउनेछ, सजाय दिनेछ भनेको वचन छ, हुनैपर्छ तपाईँको निम्ति भनेर म जेलमा कोही पनि प्रचार गरेँ। अनि सिन्धुलीमा पनि एउटा हल्लाले विश्वास गर्नुभयो। अनि त्यसरी गर्दै गर्दै म यता पूर्व धुलखेलतिर आएँ, त्यहाँ पनि प्रचार गरेँ। धुलखेलमा पनि जेलमा पऱ्यो। अनि मेरो पछि जेलबाट छुटेपछि मेरो बुवालाई प्रचार गरेँ। आमा अर्कोसित गएको हो, आमा सानो बुवालाई प्रचार गरेँ। अनि फुपू सबैलाई प्रचार गरेँ। अहिले उहाँहरू सबै विश्वासी छ। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद। अनि यसरी आज मैले नेपालमा आउनु यस्तो गर्नु भन्ने कुरा सोचेको थिएन। अनि म यता पास्टर गोविन्द थापाले पनि मलाई बोलाउनु भयो, थाहा भएर खास चाहिँ यता अत्तरेको तिमोथी माझी छ नि, अहिले उहाँहरू बिलिभर चर्च थियो। अनि उहाँको त्यहाँ गएको थिएँ। अनि उहाँले गोविन्द थापालाई चिनाइदिनु भयो पास्टरलाई। अनि त्यहाँबाट आज यहाँ सबै हाम्रो दिवेन्द्र भाइहरूलाई चिनापट्टि भयो है। त्यसरी नै गर्दा गर्दा आज तपाईँहरूलाई पनि चिनापट्टि भयो प्रभुको अनुग्रहद्वारा। अनि परमेश्वरको आशिषले अनि आज म लगभग चाहिँ 2 वर्ष मैले भारतमा अनि पढ्दै नपढेको मान्छे बेङ्गलोर, तामिलनाडु, रायकोटा 2 वर्ष बाइबल कलेज गरेँ। अनि परमेश्वरले यसरी नै मलाई जीवनमा आशिष दिँदै दिँदै लानुभयो। आज नेपालमा आएर यो सुर्खेत जिल्लामा मलाई प्रभुले सोच्दै नसोचेको है जीवनसाथी दिनुभयो, अनि छोरा दिनुभयो, अनि प्रभुले जग्गा जमिन दिनुभयो। अहिले अब प्रभुले मलाई नेपालमै राख्नुभयो। प्रभुलाई धन्यवाद। म यति नै राख्छु। जय मसीह।
जय मसीह।